हामी यो सांस्कृतिक जागरण नौमती बाजा समूह हो।
कहिलेदेखि सुरुवात गर्नु?
हामीले भयो एक वर्ष भयो, एक वर्ष भयो हजुर।
एक वर्ष। के सोचले सुरुवात गर्नुभयो?
यो अब महिला दिदीबहिनीहरू घरबाट अगाडि बढुन्, केही गरून्, दिदीबहिनी आय आर्जन गर्न सकुन्, अगाडि बोल्न नडराउन्, कोही सबैसँग अगाडि बढेर घरको केटा मान्छे भन्दा केटी मान्छे पनि अगाडि बढ्न सक्छन् भन्ने आँट गरेर यसरी अगाडि बढ्यौँ हामी।
सिक्दै भएपछि चाहिँ कतिले चाहिँ ओहो राम्रो गर्नु भए भन्ने पनि हुन्छ, कतिले चाहिँ अब मिलेन यस्तो ढिला भयो भन्नु पनि हुन्छ। जस धेरै ठाउँबाट राम्रो नै आहा नराम्रो नै आहा यस्तै भइरह।
एक महिना सिकेको हो हामीले, अनि अहिले पनि फेरि एक महिनाको आछ।
साँच्चै तपाईँ कति वर्ष पुग्नुभयो अरे?
अहिले म 50 नागिसकेँ।
दर्शकवृन्द, हामी नागार्जुनको डाँडामा आइपुगेका छौँ। यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको छ एउटा ड्रेसमा सजिनुभएका महिला दिदीबहिनीहरू, हातमा एक एकवटा बाजा छ, कसैसँग ढोलक, कसैसँग सनाई होइन, विभिन्न बाजाहरू छ। उहाँले बजाएको बाजाको धुन पनि बडो मनमोहक छ, हामी भिडियोमा पनि सुनाउला। उहाँहरू कहिलेदेखि यसरी गोलबन्द भएर महिलाहरूले बाजा बजाइरहनु भएको छ, खास के को लागि हो, आज कुरा गर्छौँ। नमस्ते दिदी, तपाईँको परिचय पाउन।
नमस्कार, मेरो नाम कमला मङ्ग्राती हो, वडा नम्बर 8 को वडा सदस्य पनि हो।
वडा सदस्य पनि। तपाईँको हातमा भएको बाजाको नाम के हो?
यो नरसिंहा।
नरसिंहा।
हजुर।
अघि बजाउनु भयो नि होइन? तपाईँहरूको यो जुन दिदीबहिनीहरूको समूह छ नि, कुन दिदीबहिनी हो यो?
हामी यो सांस्कृतिक जागरण नौमती बाजा समूह हो।
कहिलेदेखि सुरुवात गर्नु?
हामीले भयो एक वर्ष भयो, एक वर्ष भयो हजुर।
एक वर्ष। के सोचले सुरुवात गर्नुभयो?
यो अब महिला दिदीबहिनीहरू घरबाट अगाडि बढुन्, केही गरून्, दिदीबहिनी आय आर्जन गर्न सकुन्, अगाडि बोल्न नडराउन्, कोही सबैसँग अगाडि बढेर घरको केटा मान्छे भन्दा केटी मान्छे पनि अगाडि बढ्न सक्छन् भन्ने आँट गरेर यसरी अगाडि बढ्यौँ हामी।
अहिले त्यो आँटले यहाँसम्म आउनु भएको छ होइन?
अलि आइसकेको छ, डर सर केही छैन, अब हामी अगाडि बढिसक्यो, अझ बढ्नु नै छ अझ।
ओके दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम शान्ति दुलाल।
तपाईँको साथमा भएको बाजाको नाम के हो?
यो ट्यामको हो।
टेम्पो होइन?
हजुर।
बडो मजाले पिटिरहनु भएको थियो तालमा होइन? यो खास कति लाग्यो सिक्न तपाईँहरूलाई?
एक महिना चाहिँ हाम्रो एक महिना सिक्या हो सिक्न चाहिँ। एक महिनापछि हामी बिस्तारै बिस्तारै हिँड्न थाल्यौँ। अनि अहिले चाहिँ फेरि अहिले नै हामी सिक्दैछौँ सिक्न चाहिँ। सिकेको चाहिँ एक वर्ष भयो।
यस्तो धार्मिक कार्यहरूमा अथवा बिहे व्रतबन्धहरूमा तपाईँहरूलाई बोलाउँछन्, बोलाउन थालेछन् अहिले?
हजुर, बोलाउनु थाल्नु भएको, हामी हिँड्न थालिसक्यौँ।
कतिवटा जति इभेन्टमा तपाईँहरू पुग्नुभयो होला अहिलेसम्म?
अहिलेसम्म अब यस्तै पूजा बिहे व्रतन गरेर 15-16वटा जति हिँड्यौँ होला हामी अहिलेसम्मको चाहिँ।
तपाईँले सुरुमा के सोच्नुहुन्थ्यो र अहिले यति धेरै जानिसकेपछि बिहे व्रतबन्धमा बोलाउने जाने होइन, अलिअलि आफ्नो पारिश्रमिक पनि लिने होला होइन, यो भइसकेपछि तपाईँहरूले के सोच्न थाल्नु भएको छ अहिले? सुरुमा के सोच्नुहुन्थ्यो, अहिले के सोच्न थाल्नु भएको छ?
अब सुरुमा त बाजै नसमाउगा त कुरै छोडिदिउँ होइन, अब घरको घरै होइन। अब अहिले यो बाजै जानेर हिँडेपछि चाहिँ अब नयाँ ठाउँ घुम्ने, आय स्रोत पनि बढ्ने होइन, रमाइलो पनि हुने, दिदीबहिनीसँगै बस्ने अनि धेरै ठाउँको धेरै मान्छेको कुरा पनि सुन्न पाइने, अब आयमूलक पनि भए राम्रो भए।
यसरी महिला दिदीबहिनीहरू गोलबन्द भएर बाजा बजाएर हिँड्दाखेरि कतिपयले काने खुसी गर्छन् होला नि, काने खुसीमा प्रशंसा पनि हुन्छ होला, ए के गरेको होला भन्ने कुरा पनि हुन्छ होला।
यस्तो के फेरि हामी त सिक्दैछौँ नि त होइन, सिक्दै भएपछि चाहिँ कतिले चाहिँ ओहो राम्रो गर्नु भए भन्ने पनि हुन्छ, कतिले चाहिँ अब मिलेन यस्तो ढिला भयो भन्नु पनि हुन्छ। जस धेरै ठाउँबाट राम्रो नै आहा नराम्रो नै आहा यस्तै भइरह।
तपाईँ त वडा सदस्य हुनुहुँदो रहेछ होइन, वडाले सहयोग पनि गरेछ?
यो वडाबाटै हो, यो वडाबाटै हो। अस्ति असार एक वर्ष भयो, यो असारमा सिक्यौँ, अनि अहिले फेरि एडभान्स आएको छ। अब यो एक महिना यो बाजा छ सबै वडाबाटै हो, उहाँहरूले नै दिनुभयो, 2 सेट बाजा दिनु,
तपाईँ वडा सदस्य हुनुहुन्छ, झन् सजिलो पनि भयो होला।
सजिलो नै भएको छ। अनि म स्वयं पनि अब आफै पनि सिक्दैछु होइन, वडाको काम गर्दै यो पनि सिक्दैछु, त्यही खुसी लागेको छ।
यहाँ सबभन्दा उमेर पाएको चाहिँ को हुनुहुन्छ? सबभन्दा दिदी हुनुहुन्छ।
हजुर।
थोरै बोलौँ है त, डर नमान्नु है। हजुर नमस्ते।
नमस्ते।
हजुर तपाईँको परिचय पाउन।
नमस्कार, मेरो कान्छी मङ्ग्राती हो।
काजी मगराती।
हजुर।
ओके, यो तपाईँले यो तपाईँसँग भएको बाजाको नाम के हो?
यो झ्याली भन्छ।
झ्याली।
हजुर।
मजाले पिट्दै हुनुहुन्थ्यो नि होइन?
हजुर।
कति समय लाग्यो तपाईँलाई सिक्न?
मलाई अब एक महिना सिकेको हो हामीले, अनि अहिले पनि फेरि एक महिनाको आछ।
हजुर साँच्चै तपाईँ कति वर्ष पुग्नुभयो अरे?
अहिले म 50 नागिसकेँ।
50 नागिसकेपछि बल्ल बाजा बजाउन सिक्नुभयो।
हजुर।
तपाईँलाई यो झ्याली मात्रै आउँछ कि अरू पनि आउँछ बाजा बजाउन?
यही मात्रै हो म चाहिँ।
ए तपाईँले यो मात्रै सिक्नुभयो।
हजुर।
ए
अब मेरो उमेर पनि गइसक्यो भनेर मैले यही मात्रै सिकेको हो।
कस्तो लाग्छ त तपाईँले पढ्न पनि पाउनुभयो, पढ्नु पनि भयो?
होइन, पढ्न त मैले पाइनँ, पढ्न पढेको छैन मैले।
ए पढ्न पाउनु भएन, तर महिला दिदीबहिनीहरू भेला भइसकेपछि सिकेर अहिले झ्याली बजाउँदै हुनुहुन्छ होइन?
हजुर। सिक्न चाहिँ पाएँ। हजुर। हजुर।
ए गरे त सकिँदो रहेछ नि होइन?
सकिन्छ, आँट झिक्नुपर्छ, क्षमता झिक्नुपर्छ होइन। हौसला यहाँ नानीहरू सबै हाम्रो बुहारीहरू हो, है। दिदीबहिनी सबैजना हामी 20 जनाको टोली हो सिक्ने, 20 जना छौँ।
ए आज त यो बद्रीनारायण धाममा आउनुभयो होइन, यो यात्रामा सहभागी बन्नुभयो, यो पानी परिरहेको थियो तैपनि बजाउँदै बजाउँदै यहाँसम्म आउनुभयो होइन?
हजुर, एकदम खुसी लागिरहेछ हामीलाई। अब यसरी धाममा होइन, फेरि एक त हाम्रै यहाँ हाम्रो टोल हो नि त यो होइन, हामी अन्त अन्त पनि गइसक्यौँ। अब यहाँ त हाम्रै हो नि त, सबै मिलेर सीतापायलदेखि हामी हिँड्दै आयौँ, अहिले यहाँसम्म हिँड्दै आएको हो हामी। हजुर, बसमा आएनौँ।
हजुर हजुर। अब वडा सदस्यज्यू भएको नाताले यो जुन बद्रीनारायण धाममा यहाँ सुरुवात हुँदैछ, काम भइरहेछ होइन, कसरी लिनुभएको छ तपाईँहरू?
ए यो त एकदम खुसीको कुरा हो नि। नागार्जुन 7मा पर्छ यो, म चाहिँ 8को हो। यहाँ यस्तो नागार्जुनमा यस्तो धाम बन्नु भन्ने त एकदम खुसीको कुरा हो। यो सबैले थाहा पाउनु भएको हो। नागार्जुन धाम भन्यो भने सबले अहिले कति प्रचार प्रसार भइरहेको, एकदम खुसी लागेको छ। हामी एकदम खुसी छौँ।
ठाउँ चिन्यो होइन,
ठाउँ चिन्यो, नागार्जुनमा पनि यस्तो धाम छ भन्ने भयो।
जानेको कला यसरी आएर मन्दिरमा देखाउनु पाउँदा हामी सबैजना धेरै खुसी छौँ। हौसला नि।
सबैलाई धन्यवाद है त, अझै राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ है।
हस्, हजुरहरूलाई नि एकदम धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् ल।